दिने तपाईँलाई भनिदिउँ, अझ हिजो 10 बजेदेखि 7 बजेसम्म 9 घन्टा प्रधानमन्त्रीको कार्यालयको गेटमा उभियौँ हामी। 9 घन्टामा 2 मिनट पनि उहाँलाई हामीसँग समय दिने टाइम भएन क्या, कति पनि दुःख लाग्दो कुरा। उहाँले आफै हिजो लास्टमा 7 बजे चाहिँ हामीलाई उहाँ निस्किने बेलामा हामी अलिक केही केही हुनसक्छ भन्दा हामीलाई चाहिँ डाइभर्ट गरियो, भ्रममा पारियो, छक्क्याएर झुक्क्याएर उहाँ निस्किनु भयो। निस्किसके पश्चात पनि हामी भित्र बसेका थियौँ। र आज यहाँ आउनुको मुख्य रिजन भनेको चाहिँ
छ भने हामीलाई यहाँ जाडो तातो चिसोको हामीलाई सरकार छैन, हामी यहीँ बस्छौँ। जाडोले हामीलाई मर्छ भने नि मार्छौँ र यो सरकारले हामीलाई मार्छ भने नि हामी मर्न तयार छौँ। यहाँ रातभरि हामी यहीँ बस्छौँ, जे हुन्छ यहीँ हुन्छ, हाम्रो माग सम्बोधन हो।
तपाईँलाई प्रधानमन्त्रीको कार्यालय गेटै अगाडि है, फेरि गेटै अगाडि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको गेट देखिने गरी त्यही तपाईँलाई बुझाइदिन्छौँ, हामी निस्किन्छौँ सर। हाम्रो यो अन्तिम माग त्यही नै हो सर, अडान त्यति हो सर।
अवस्था चाहिँ अलि विशेष अवस्था थियो होइन।
ठिक छ,
बिहानदेखि नै धेरै जेनजी ग्रुप्सहरू आएर यहाँ चाहिँ बसिराख्नु भएको थियो होइन। अनि कुनै जेनजी ग्रुपलाई भेट्ने, कसैलाई नभेट्ने गर्दाखेरि त्यो भेदभाव जस्तो पनि देखिन्छ। तर अब हिजो चाहिँ हामीले तपाईँहरूलाई प्रमिस गरिसकेको थियो, तर वातावरण अचानक बदलियो आज फेरि, त्यो कारणले गर्दा पनि हो कि।
त्यही स्थिति बुझेर नै हामी प्रधानमन्त्रीको सिधै माग गरेका छैनौँ।
तपाईँले जेनजी चाहिँ कति जेनजी भेट्नुभयो, कति किसिमको जेनजी भेट्नुभयो त्यहाँनिर प्रधानमन्त्री कार्यालयमा?
म यसो गरौँ न, यसो गरौँ, हामीले
जेनजीका जायज माग 23 र 24 गतेको आन्दोलनमै आधारित भएर सरकारले काम गरिदिए भए हामी त भन्छौँ, हामीलाई पनि भेट्नबाट भोलि गृहमन्त्री भेट्छौँ भनेर आन्दोलन चाहिँ गरे होइन। तपाईँले सय थरी जेनजीका माग भेट्नु पुरा गर्न सक्नु पनि हुन्न, कसैले पनि सक्दैन। 23 र 24 गते आन्दोलन के का लागि थियो भनेर त्यतिमा कार्यान्वयन भएर त्यही पछि तपाईँले त्यही हिसाबले काम गरिदिया भए आज तपाईँले हरेक जेनजीसँग डिल गर्नुपर्ने अवस्था आउँथेन।
मिलाइदिनुहोस् न त,
त्यो म्यान्डेट छैन, म्यान्डेट नभएको कुरालाई हाम्रो म्यान्डेट छ भन्नुभयो भने
यस्तो यस्तो भएको छ भनेर तपाईँले कुनै एउटा संयन्त्रमा जाहेर त गर्नु सक्नुहुन्छ नि, त्यस पश्चात त्यहाँबाट रिपोर्ट आउला होइन।
मैले गृहमन्त्रीज्यूलाई फोन गरेरै आएको, उहाँ सायद अब फ्लाइटमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, उहाँको फोन उठेको छैन क्या अहिले उहाँ।
यहाँको भित्रको सुरक्षा त सुरक्षालाई सोद्धा हुन्छ नि त, डिएस साहब हुनुहुन्छ, कोही हुनुहुन्छ भने यहाँभित्रको तपाईँले अपडेट लिएर प्रमिस गर्छौँ सर।
त्यो
यो क्यामेराको अगाडि नै प्रमिस छ, यो क्यामेरा खिच्नु भएको छ, हामी भित्र गएर कसैले के नराम्रो गर्नेवाला छैनौँ, जसले गर्छ त्यसलाई सिधै उहाँ प्रहरी अगाडि र पछाडि हुनुहुन्छ, सिधै हाल्दा हुन्छ।
समातेर सिधै हाल्दा पनि हुन्छ सर।
ल यहीँ क्यामेरा यहीँ अगाडि छ, प्रहरी यहीँ पछाडि हुनुहुन्छ, जे साहब हुनुहुन्छ, क्यामेरा यहीँ अगाडिबाट हामी प्रमिस गरेका छौँ सर।
हामी नै निवेदन हालिदिन्छौँ,
हिजो अफ the record गर्नुभएको थियो, हामी अन the record गरिरहेका छौँ, कसैले नराम्रो बोल्दैनौँ। पत्र चाहिँ हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको ब्याकग्राउन्ड देखिने गरी मात्र बुझ्ने, हाम्रो त्यति इच्छा त पुरा गरिदिनुहोस् कमसेकम। अजय सर रिक्वेस्ट गर्ने हामी
हजुर, अब यसमा अब अलिकति सोचनीय विषय छ कि, किन भन्दा पहिला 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 होइन, हाम्रो अनुभव के छ भन्दा पहिला पहिला साथीहरूले प्रधानमन्त्रीकै कार्यालयमा धरना बसेको घटनाहरू पनि छ विगतमा होइन।
यसमा सोच्ने विषय किन सर, सिंहदरबार हाम्रो होइन र सर। नै मैले तपाईँलाई अब योभन्दा कति प्रमिस गरौँ सर, प्रहरी यहीँ, क्यामेरा यहीँ छ, प्रहरी यहीँ हुनुहुन्छ,
अब त्यो कारणले गर्दाखेरि
बस्दैन भनिरहेको छौ, धरना बस्दैन यार, बस्दैन।
हजुरहरू कतिजना हुनुहुन्छ?
हामी यहाँ नाम टिप्छौँ, 5-6 जना छौँ, धेरै छैन।
कतिजना हुनुहुन्छ?
कतिजना छौँ हामी?
तपाईँहरूलाई धरना बस्छ भन्ने कुरामा यति डर छ, यति लाज लाग्छ है। यदि धरना बस्यो भने नेपाल सरकारको लाज हुन्छ भन्ने कुरामा त तपाईँहरू यति धेरै डराइराख्नु भएको छ क्या।
सुरक्षाको विषय
अनि तपाईँहरूले गलत किन गरिराख्नु भएको छ त?
प्रधानमन्त्रीको कार्यालय
मुद्दामा जाउँ ल बहिनी, मुद्दामा जाउँ
कार्यालय संवेदनशील ठाउँ हो, यो सबैको सरकार हो होइन।
हामी मान्छौँ सर, सम्मान गरिरह हो।
बहिनी, भयो के ल भयो भयो, मुद्दामा जाउँ ल, छोडौँ सर।
होइन, भित्र लिन अप्ठ्यारो छ भने आदर्शलाई यहाँ ल्याउनु,
यहाँ नाम एकछिन पख्नु न, नाम हामी दिन्छौँ,
आदर्शजीले यहाँ हामीले भन्ने बित्तिकै आउने भए भए त हामी अँगालो मारेर लिएर आउँथ्यौँ नि होइन।
आदर्शलाई यहाँ लिएर आउनु।
तपाईँको समस्या नि बुझौँ। एकछिन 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 है,
उहाँको आफ्नो जिम्मेवारीहरू छन् नि त।
आदर्श को हो र?
अब यसलाई कन्क्लुजनमा जाउँ, धेरै लामो नगरौँ।
आदर्श को हो र
म
एकछिन
भन्नुहोस् न।
एउटा कुरा भनौँ हजुरलाई,
पर्ख न बहिनी, म कुरा गर्छु ल, एकछिन पर्ख ल, कन्क्लुजनमा जाउँ। नाम कतिजना छ हामी दिन्छौँ हजुरलाई, हजुरले भित्रको प्रोटोकल के के छ या के के समस्या छ त्यो मिलाइदिनुहोस्। नाम त तपाईँलाई एकछिनमा फरवर्ड गरिहाल्छु नि, म यहाँबाट नाम टिपिहाल्छु नि, पहिला कन्फर्म गर्नु पऱ्यो हजुरले हुन्छ भनेर।
हस्
यो चाहिँ ग्यारेन्टी म यहाँ डिएस साहबलाई म हुनुहुन्छ, मलाई लगे हुन्छ सरलाई,
एकचोटि हामी सेक्युरिटीसँग कुरा गरौँ, अनि
हजुर, हामी सल्लाह गर्छौँ नि त्यसमा।
सल्लाह गरेर मलाई खबर गर्नु।
त्यसपछि हजुरलाई।
यो एउटा प्रश्न चाहिँ हाम्रो पनि हो है सर, तपाईँहरू होइन त्यहाँ यहाँ सकिहाल्यो।
हामी भित्र गएर गरौँ न, भित्र सँगै जान्छौँ।
हाम्रो एउटा मात्र प्रश्न, तपाईँहरू सल्लाहकार होइन, अब सरकारको छाया सरकार भन्दा नि फरक पर्दैन, तपाईँहरूले कस्तो खालको सल्लाह सुझाव दिँदै हुनुहुन्छ? 23 गते र 24 गतेको जुन घटना घटेको छ, 24 गतेलाई लिएर नै सरकार बढी केन्द्रित भयो कि भन्ने हाम्रो आकलन पनि हो है, यो आँखाले देखिएको कुरा मात्र सोधेको तपाईँहरूलाई। यो 23 गतेप्रति चाहिँ तपाईँहरूले कस्तो खालको सुझाव दिँदै हुनुहुन्छ, कस्तो खालको सल्लाह दिँदै हुनुहुन्छ? सरकारलाई अलिक तपाईँहरूको सल्लाह नपुगेको हो कि त्यो म्याचुरिटीमा नगएको हो कि के हो भन्नुहोस् त ठ्याक्कै।
तर यस हामीले राम्रोसित बुझेको छौँ होइन। हामी निरन्तर जेनजीसँग संवादमा छौँ। 23 गते र 24 गते जुन स्पिरिटबाट आन्दोलन भयो, विशेष गरी 23 गते, त्यो स्पिरिटलाई हामीले बुझेका छौँ। त्यसको कार्यान्वयनमा केही ढिलाइ पक्कै भएको होला, तर त्यो पनि हामीले बुझेका छौँ र मलाई लाग्छ त्यो स्पिरिटलाई चाहिँ यो सरकारले अझै पनि बोकेको छ र बोक्छ पनि।
23 गतेका घटनाका कुनै पनि दोषीलाई अझ पनि आयोगले पनि सोधेको छैन, गृह प्रशासनले झन् पक्रिने आँटै गरेको छैन, गृह प्रशासनलाई ललकारिरहेको छ। सुसिला कार्कीलाई तिमीले आगजनी गरेका हौ भनिरहेको छ। तपाईँले सुन्नु होला निवर्तमान प्रधानमन्त्रीको भाषण, बेला बेलामा मलाई थ्रेट दिइराख्नु भएको छ। यद्यपि सरकार मौन छ, केही बोल्न सकिरहेको छैन, यसलाई हामी के ठान्ने?
तर यो हाम्रो तपाईँहरूलाई कुरायौँ होइन, त्यसको लागि क्षमा प्रार्थी छु। र जहाँसम्म तपाईँहरूको माग छ, ध्यान आकर्षण पत्र छ, त्यो हामी अहिले बुझ्छौँ र सामान्यज्यूलाई चाहिँ हामी बुझाउँछौँ। अब अहिले हामी यति मात्रै भन्न सक्छौँ।
स्थान चाहिँ हजुरहरू सिधै प्रधानमन्त्रीलाई भेट्नु उचित होला होइन?
तपाईँ सरकार पक्षको मान्छे हो सर, हामीलाई भोलि हान्ने हो भने हान्नुहोस्
हो,
भयो, यो छैन सर,
होइन, हजुरहरूले नै 4 बजेको समय मिलाइदिएकै भएर हामी यहाँ उपस्थित भयौँ, नत्र हामी यहाँ यसरी
हामीले अघि
हामी मान्दैनौँ सर।
मिडियाको अगाडि देखिनलाई त आउँदैन थियो होला सर।
तपाईँहरूलाई हिजो हामीले फरक कुरा हो, तर हामीले यो एउटा पत्र तपाईँहरूले बुझ्न 2 दिनसम्म हामी काम नपाएको, हामी यस्तै गरेर सडक 2 महिनासम्म हामी चुप लागेर बस्या त हो, तर यति सामान्य कुरा तपाईँहरूले बुझ्न खोज्नु हुँदैन।
हजुरहरूले जसरी हुन्छ हामी भोलि 5-10 मिनट चाहिँ।
त्यो तपाईँको विषयको कुरा भयो, त्यो तपाईँले माग्नु पाउनु।
तपाईँको मात्र होइन सर, आम नागरिक, यो भोइस नागरिकको हो, यो जेन्जीको हो,
सुन्नुहोस् न,
एकछिन उहाँको कुरा
यो
हो हामीले प्रयास गर्दा गर्दै 100मा 100 अङ्क प्राप्त गर्छ भन्ने छैन, गाह्रो छ, म बुझ्छु, किनकि 24 घन्टा बितिसक्यो, हामीले हजुरहरूलाई भेटाउन सकेनौँ, त्यो हाम्रो असफलता हो।
सुन न एकछिन बहिनी। ल ल ल,
असफलतालाई स्वीकार गर्नुपर्छ। अगाडिको सरकार र हामीमा एउटा मात्रै फरक छ भने हामी असफलतालाई स्वीकार गर्छौँ। उहाँको कार्यव्यस्तता, उहाँका अरू विषयहरू पनि होलान्, सम्झौताको विषय पनि अहिले काम भइ नै रहेछ होइन, विभिन्न कारणहरू होला।
तपाईँहरूले 2-4 जनालाई मात्रै भेटाउनु भएको छ,
दुई चार त्योसँगै अथवा उहाँको स्वकीय
भेटाउनुहोस् न। त्यसो भए तपाईँको स्वकीय सचिवकै विषयमा मुद्दा
हाम्रो क्षमतामा यो विषयको समाधान हामी दुईजनाको अथवा सल्लाहकारहरूको समूहमा छैन, त्यसमा निहित छैन क्या। हामीले सल्लाह दिन सक्छौँ, यसलाई एड्रेस गर्नु पर्यो भनेर, त्यहाँसम्म हामी तयार छौँ है।
आदर्शलाई हाम्रो अगाडि लिएर आइदिनुहोस्। आदर्श श्रेष्ठसँग हामी कुरा गर्छौँ सर,
सर एउटा
हजुर, त्यो उहाँले फोन उठाएर हजुर उहाँ हजुर
आदर्शसँग कुरा गर्छौँ सर। हामी होइन सर, हुँदै हुँदैन, हामी आदर्शको मुद्दा हो
कारण त छैन नि त, मैले होइन, मेरो श्रीमती पनि होइन, मेरा अरू पनि होइनन् भनेर स्पष्ट ढङ्गले जनताको आँखामा आँखा जुधाएर भन्नुहुन्छ भने हामी यो माग पनि राख्दैनौँ। ए यस्तो होइन, हामी सरी माग्छौँ, तपाईँलाई गलत बुझाएर छौँ, सरी मागेर फर्किन्छौँ नि। र दुईवटा अप्सन हजुरहरूलाई राख्यौँ हामीले। प्रधानमन्त्रीसँग भेट्ने त तेस्रो अप्सन होला, त्यो सायद तपाईँहरूको माध्यमबाट अहिले सकिन्न भनेर त्यो सम्भाव्यताको कुरा गर्नु भएन। यसर्थ दुईवटा अप्सनमा
आजको समय मिल्यो होइन त, त्यो पहिलो कुरा। अब हामी भोलिलाई पनि लम्ब्याउन।
सरकार तपाईँहरूले बनाएको सरकार तपाईँ भनेर यसरी बस्नु भएको छ यो चिसो भुइँमा
होइन। यस्तो हो, यो धरना भन्दा नि हामी त जुन तरिकाले हामीले नातावाद किर्पावादका विरुद्धमा नै हामी सडकमा आएका थियौँ र हाम्रा शहीद साथीहरूले त्यसकै लागि सडकमा लडेका थिए, ज्यान गुमाएका थिए र यत्रो समयसम्म हामी चुप लागेर यो सरकारले केही गर्छ भनेर नै हामी नभएर बसेका
ज्यान गुमाएका।
बेला देख्न सक्नुहुन्छ सोफियाजी यति बेला
तपाईँको स्वकीयले श्रीमतीलाई नियुक्ति किन गर्यो? अहिलेको सरकारले पनि पुरानो शैली किन देखायो भनेर उहाँहरूले स्पष्टीकरण माग्नु भइरहेको छ।
सिंहदरबारको दक्षिण गेटमा यति बेला बसिरहनु भएको छ।
सँगसँगै उहाँहरूले महान्यायाधिवक्ताको पनि विषय उत्थापन गर्नुभएको छ।
पुरा भिडियो हेर्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। ल मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला।
यो दुईटै विषय यति बेला देशमा चर्चामा पनि छ र उहाँहरूले उठान गरेको विषय पनि यिनै दुईटा हो, जसलाई स्पष्टीकरण मात्र।
यति भन्दै हामी अगाडिको भिडियोतर्फ जाउँ।
सबैभन्दा गम्भीर प्रश्न त के भने उहाँहरूले लिएर आएको यो माग भनेको चाहिँ के रहेको छ भने स्पष्टीकरण मागिएको छ, जसमा लेखिएको छ सम्मान्य प्रधानमन्त्रीले
दिनु होला। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय देखिने गरी सर अहिले नै चाहियो, नत्र भने हामी आउँदैनौँ सर। हजुर जति छिटो गर्नुहुन्छ त्यति हामी यहाँ निस्कन्छौँ। हुन्छ हुन्छ ल, आउनुहोस्, कुन टाइममा आउने तपाईँ आइदिनुहोस्। हामी तपाईँलाई प्रधानमन्त्रीको कार्यालय गेटै अगाडि है, फेरि सर गेटै अगाडि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको गेट देखिने गरी त्यही तपाईँलाई बुझाइदिन्छौँ, हामी निस्किन्छौँ सर। हाम्रो यो अन्तिम माग त्यही नै हो सर, अडान त्यति हो सर। ठिक छ सर, संवेदनशील छ।
रहेको छ भने हामीलाई यहाँ जाडो तातो चिसोको हामीलाई सरकार छैन, हामी यहीँ बस्छौँ। जाडोले हामीलाई मर्छ भने नि मार्छौँ र यो सरकारले हामीलाई मार्छ भने नि हामी मर्न तयार छौँ। यहाँ रातभरि हामी यहीँ बस्छौँ, जे हुन्छ यहीँ हुन्छ, हाम्रो माग सम्बोधन हुनु पर्यो। सल्लाहकार अजय भद्र खनालले हामीलाई 4 बजेको समय दिनुभएको थियो, तर उहाँहरूले आज 4 बजे हामी ठ्याक्कै सिंहदरबारको गेटको अगाडि आयौँ, तर उहाँहरूले हामीलाई।
समय दिने र कुरा अलगै छ, फोनै हाम्रो उठाउनु भएको छैन। त्यसैले हामी यहाँ छौँ र आज हामीलाई यदि भेट्न दिएन, हाम्रो मुद्दाहरू सुनाइ भएन भने हामी यहीँ धरना बस्ने हो। म चाहिँ यहीँ धरना बस्ने हो, म यहीं बस्छु। हजुर,
जनतासँग तिम्रो सम्बन्ध टाढा भयो,
होइन, यो हामीले यस्तो हो, यो नागरिकको सरकार हो, हरेक व्यक्तिहरूको बोल्न पाउने अधिकार छ, हरेक व्यक्तिले आवाज उठाउन मिल्छ। अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, भ्रष्टाचार भएको छ भने त हरेक नागरिकले बोल्न पाउने अधिकार त छ नि त। कि त छैन भन्नु पर्यो, हामीलाई चुप लगाइदिनु पर्यो, हाम्रो मुखमा चाहिँ सेलटेप लगाइदिनु पर्यो, तिमीहरूले बोल्नै पाउँदैन, तिमीहरूको अधिकारै छैन भनेर यो सरकारले तोकिदिनु पर्यो। होइन भने हामी त एउटा हामी व्यक्तिगत स्वार्थ ल्याएर आएको छैनौँ नि त। हिजोदेखि हामीले जुन कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा होस्, उहाँहरूले हो पनि भनेर स्वीकार्न सक्नु भएको छ, तर त्यही कुरा नागरिकको अगाडि भनिदिनुहोस्, स्पष्ट पारिदिनुहोस् भन्नु कि हामीले गलत गरे हो र?
तर प्रधानमन्त्री त निस्किसक्नुभयो, अब कसलाई भेट्न बस्नुभयो यहाँ भने?
हामी प्रधानमन्त्री एकजना सुसिला कार्कीलाई हामी चिन्दैनौँ, उहाँको कार्यालय त यहाँ छ नि त, त्यसैले हामी यहाँ अगाडि छौँ। हामीले अजय भद्र खनाल सर आफैले फोन गरेर 4 बजेको समय दिनुभएको थियो हामीलाई। हिजो त्यही भेटेर हामीसँग रेकर्ड पनि छ, भोलि 4 बजे हामी भेट्छौँ भनेर तपाईँहरूलाई भेट्ने वातावरण म मिलाउँछु भनेर भन्नुभएको थियो। तर आज 4 बजे उहाँले फोनै उठाइराख्नु भएको छैन। बिहान 10 बजे उहाँले मलाई आफै फोन गरेर सुप्रियाजी 4 बजे आउनुहोस्, हिजो दिएको नाम ल्याएर आउनुहोस् भनेर आज बिहान 10 बजे पनि फोन गर्नुभएको छ। अनि अहिले उहाँले मेरो फोन नउठाउने, हामी कुनै पनि व्यक्तिको फोन नउठाएर रेस्पोन्स नै नगर्नु भनेको त यो छ, कसले चलाइरहेछ भन्ने कुरा हामीले यो सरकार हाम्रो हो भन्न पनि पाइरहेको छैनौँ के। त्यो अवस्था सिर्जना भयो नि त यो सरकारले त। हामी त एउटा व्यक्तिको मागहरू ल्याएर एउटा व्यक्तिको स्वार्थ बोकेर हामी यहाँ आएको छैनौँ नि त। तर आज यसरी हामीले हिजो बिहान 10 बजेदेखि हामी सिंहदरबारमा थियौँ, हिजो 7 बजेसम्म हामी सिंहदरबार बस्यौँ, तर हामीलाई यति बेला भेट्ने 12 बजेको समय दिएको थियो, त्यसपछि 1 बजेको समय सारियो, त्यसपछि 4 बजेको समय सारियो, 7 बजेसम्म पनि हामीलाई भेट्न दिएन। भेटाउँछु भेटाउँछु भनेर 5 मिनटमा तपाईँहरूलाई म माथि बोलाउँछु है भनेर उहाँको प्रमुख सल्लाहकार अजय भद्र खनालले फोनमा भन्नुभएको थियो। एकजना व्यक्ति आएर चाहिँ उहाँले हामीलाई उता साइड कोठामा लगेर प्रधानमन्त्रीज्यूलाई सुटुक्क बाहिर भगाएर लग्नुभयो। प्रधानमन्त्रीज्यू हामीसँग किन डराइराख्नु भएको छ? हामीले नै त्यो कुर्सी दिएको होइन, हाम्रा शहीद साथीहरूको रगतमा बगेको यो सरकार होइन। अनि हाम्रो भावना विपरीत यो सरकारले किन काम गरिरहेछ? अब हामी चुप बस्दैनौँ। अब हामीले यो सरकारले हाम्रो मागहरू सम्बोधन गर्ला, हाम्रो भावनालाई बुझेर काम गर्ला, हाम्रा कुराहरू सुनाइ होला भनेर हामीले चुप लाएर बसेका थियौँ। अब हामी चुप बस्दैनौँ। यो सरकार कुनै दुई चारजना व्यक्तिहरूको चाहिँ आसेपासेमा दुई चारजना व्यक्तिहरूलाई पछाडि राखेर यो सरकार चलिरहेको छ भने याद रहोस्, हामी चुप लाएर बस्दैनौँ, हामी यहीँ धरना बस्छौँ। हाम्रा त्यत्रा साथीहरू शहीद भइसकेका छन्, त्यत्रा साथीहरूले ज्यान गुमाइसकेका छन्, त्यत्रा घाइते भएका साथीहरू हस्पिटलमा छटपटाएर बसिरहेका छन्। तिनीहरू त्यत्रो धेरै घाइते हुँदा त हामी यत्रो माग पुरा होला नि त, चुप लागेको हो नि त। अब हामी मर्न पनि तयार छौँ, गोली खान तयार छौँ। यो सरकारले हाम्रो भावना विपरीत काम गर्छ भने हामीलाई पनि गोली हानोस्, मारिदियोस्, तिमीहरू नागरिक होइन भनोस्, हामी मर्न तयार छौँ। तर हामी पछाडि सर्दैनौँ। हामीलाई बच्चा सम्झेर हामीलाई खेलाउन सोचिरहेछ यो सरकारले। समय दिने अनि हामीलाई फेरि चाहिँ आज फेरि समय, हिजो समय दिने आज समय छैन भन्ने के भइरहेछ? को बाटो चलिरहेछ यो सरकार? हामी यहीँ आएको छौँ, हामी यहीँ बस्छौँ। जाडो चिसो भन्ने कुरा हामी देशको लागि बोलेको हो, हामी नागरिकको लागि बोलेको। हाम्रा साथीहरूले ज्यान गुमाउँदा त उहाँहरूलाई केही भएको छैन। हाम्रा साथीहरू अहिले हस्पिटलका बेड।
पठाइयो। पठाएपछि आज भित्र गइरहँदा सिंहदरबार बाहिर बसेका मान्छे एक मिनट टाइम पनि नदिने तपाईँलाई भनिदिउँ। अझ हिजो 10 बजेदेखि 7 बजेसम्म 9 घन्टा प्रधानमन्त्रीको कार्यालयको गेटमा उभियौँ हामी। 9 घन्टामा 2 मिनट पनि उहाँलाई हामीसँग समय दिने टाइम भएन क्या, कति पनि दुःख लाग्दो कुरा। उहाँले आफै हिजो लास्टमा 7 बजे चाहिँ हामीलाई उहाँ निस्किने बेलामा हामी अलिक केही केही हुनसक्छ भन्दा हामीलाई चाहिँ डाइभर्ट गरियो, भ्रममा पारियो, छक्क्याएर झुक्क्याएर उहाँ निस्किनु भयो। निस्किसके पश्चात पनि हामी भित्र बसेका थियौँ। र आज यहाँ आउनुको मुख्य रिजन भनेको चाहिँ।